सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि। यदि तपाई गुगल एकाउन्ट प्रयोग गर्नुहुन्छ, तपाईले गुगल एकाउन्ट बनाउनु भएको छ, तपाईले गुगल एकाउन्टबाट युट्युब च्यानलको एकाउन्ट, तपाईले गुगल ड्राइभको एकाउन्ट र तपाईले विभिन्न गुगलको एकाउन्टहरूमा आफ्नो इमेलहरू, आफ्नो फोटोहरू, आफ्नो विभिन्न डकुमेन्टहरू सेभ गर्नुभएको छ, आफ्नो भिडियोहरू तपाईले सेभ गर्नुभएको छ। यदि तपाईको आज अचानक मृत्यु भयो भने तपाईले त्यो डाटाहरू आफै अटोमेटिक गुगलबाट डिलिट होस् भन्ने चाहनुहुन्छ भने तपाईले यो सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले यो सेटिङ गरिसकेपछि तपाईले आफ्नो सेभ भएको डाटाहरू, आफ्नो सेभ भएको विभिन्न किसिमको डकुमेन्टहरू तपाईको मृत्युपछि तपाईले को एकाउन्ट आफै बन्द हुन्छ र तपाईको सबै डाटाहरू डिलिट हुन्छ। र अथवा तपाईले यदि आफ्नो मृत्युपछि तपाईको डाटाहरू, तपाईको फोटोहरू, तपाईको कुनै पनि डकुमेन्टहरू कसैलाई इमेल होस्, अटोमेटिक इमेल होस्, कसैलाई पनि जाओस्, कसैलाई पनि त्यसको मेसेज जाओस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईले यो सेटिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले आफ्नो इमेल एकाउन्ट खोल्नुहोस्। तपाईले इमेल एकाउन्ट खोल्ने बित्तिकै तपाईले यो किसिमको इन्टरफेस पाउन सक्नुहुन्छ। इनबक्समा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो एकाउन्टको अप्सन। तपाईले यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर पाउनुहुनेछ गुगल एकाउन्ट। तपाईले गुगल एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले गुगल एकाउन्टमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर विभिन्न अप्सनहरू फेरि भेट्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्नुभएको छ पर्सनल इन्फो एन्ड प्राइभेसी भन्ने अप्सन छ। तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले क्लिक गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ विभिन्न अप्सन। तपाईले यदि यो सेटिङ गर्नुभयो भने तपाईको मृत्युपछि तपाईको एकाउन्ट अटोमेटिक डिलिट हुन्छ र तपाईको डाटाहरू तपाईले कसैले पनि चोर्न पाउँदैन। तपाईको डाटा तपाईको मृत्यु सँगसँगै अटोमेटिक रूपमा इरेज भएर जान्छ। तपाईले यहाँ आउने बित्तिकै तपाईँलाई तल स्क्रोल डाउन गर्नुहोस्। तपाईले यहाँनिर विभिन्न किसिमको अप्सनहरू भेट्न सक्नुहुन्छ। यहाँनिर तपाईले सबभन्दा पहिले तल स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले एउटा अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर एसाइन एन एकाउन्ट ट्रेजर भन्ने अप्सन छ। तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ चेन्ज the setting भन्ने अप्सनमा। यहाँ क्लिक गर्ने बित्तिकै तपाईलाई एउटा अप्सन फेरि तपाईले पाउन सक्नुहुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न किसिमको अप्सन। तपाईले यहाँनिर अब स्टार्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यदि एकाउन्ट बनाउनु भएको छ, तपाईले जस्तै गुगल एकाउन्ट अन्तर्गत हामीले गुगल ड्राइभमा, गुगल फोटोमा विभिन्न किसिमको फोटोहरू सेभ गरेका हुन्छौँ, विभिन्न किसिमको डकुमेन्टहरू सेभ गरेका हुन्छौँ, विभिन्न किसिमको बेसिक इन्फर्मेसनहरू सेभ गरेका हुन्छौँ। तपाईले त्यो इन्फर्मेसनहरू अटोमेटिक रूपमा तपाईँको मृत्यु डिलिट होस् भनेर चाहनुहुन्छ भने अथवा तपाईँको मृत्युपछि कसैलाई त्यो इमेलहरू फरवर्ड होस्, कसैलाई त्यो फोटोहरू कसैलाई जाओस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले यो सेटिङ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यहाँनिर छ अप्सन नेक्स्टको, तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ एकदम महत्त्वपूर्ण, यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा छ। तपाईँले यहाँनिर देखाउनु भएको छ यहाँनिर आफ्टर 3 मन्थ अफ इनएक्टिभिटी भनेर तपाईँले 3 महिना चाहिँ इनएक्टिभिटी तपाईँले यसमा काम गर्नु भएन, तपाईँले चाहिँ आफ्नो एकाउन्ट खोल्नु भएन, तपाईँले एकाउन्ट रिलेटेड कुराहरू युट्युब च्यानल अथवा तपाईँले गुगल ड्राइभ कुनै पनि यससँग रिलेटेड कुराहरू खोल्नु भएन भने तपाईँको एकाउन्ट अटोमेटिक रूपमा डिलिट हुन्छ। यहाँनिर अप्सन छ, तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको कति महिनामा डिलिट, 3 महिनामा डिलिट होस् अथवा 6 महिनामा डिलिट होस्, तपाईँको मृत्युपछि अथवा तपाईँको 12 महिनामा डिलिट होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँनिर आफ्नो विभिन्न किसिमको अप्सनहरू चुज गर्न सक्नुहुन्छ। मैले 3 मन्थमै सेभ गरिदिएको छु। यहाँनिर तपाईँले आफ्नो फोन नम्बर लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले देख्नुभएको छ। अब यतिखेर तपाईँले यहाँनिर नेक्स्ट भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँले यहाँनिर अप्सनल इमेल, तपाईँले यहाँनिर चाहिँ तपाईँ चाहिँ मृत्युपछि तपाईँले डाटाहरू कसलाई जाओस् भनेर तपाईँले व्यक्ति छान्न सक्नुहुन्छ। तपाईँले यहाँनिर 10 जना व्यक्तिको कन्ट्याक्टहरू तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। अथवा मैले यहाँ एउटा अलरेडी सेभ गरेको छु, तपाईँले यहाँनिर एड पर्सनमा गएर अरू पनि विभिन्न व्यक्तिहरूको इमेल, जुन व्यक्तिलाई तपाईँको मृत्युपछि तपाईँको इमेलको डाटाहरू जाओस्, फोटोहरू जाओस्, लाई चाहिँ खबर होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँनिरबाट आफ्नो इमेल आइडी लगाउन सक्नुहुन्छ। अरू व्यक्तिहरू तपाईँले 10 जनासम्म व्यक्तिहरू यहाँनिर छान्न सक्नुहुन्छ। मैले एकजना व्यक्तिमा अहिले यसलाई स्टप गरिदिएको छु। तपाईँले यहाँनिर क्लिक अब नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै तपाईँको यहाँनिर अर्को अप्सन आउँछ। तपाईँले यहाँनिर यो delete my inactive Google account भनेर अप्सन, तपाईँले यो डिसेबल भएको अप्सन तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले यसलाई इनेबल गर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर रिभ्यू प्लानमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको अब अर्को अप्सन खुल्छ। तपाईँले यो प्लान तपाईँलाई कन्फर्म मन परेको हो भने तपाईँले कन्फर्म प्लानमा क्लिक गरेर आफ्नो एकाउन्टलाई आफ्नो मृत्युपछि डिलिट हुने सिस्टम बनाउन सक्नुहुन्छ। यो एकदम गुगलको राम्रो फिचर हो, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो डाटाहरू सेभ गर्नका लागि। मैले अघि पनि भनिहालेँ, यसमा तपाईँले 10 जना व्यक्तिहरूलाई यो इमेलमा तपाईँको डाटाहरूलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। यो राम्रो खालको सिस्टम जुन गुगलले निकालेको छ, तपाईँले गुगल सिस्टमलाई युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट पनि र आफ्नो कम्प्युटरबाट पनि। तपाईँले मोबाइल फोनमा पनि यही किसिमको तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। मोबाइल फोनमा तपाईँले सेटिङमा गएर, पर्सनल इन्फोमा गएर तपाईँले सेम प्रोसेस गरेर पनि मोबाइलबाट पनि यो कुरालाई तपाईँले सेटिङ गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र तपाईँको डाटाहरूलाई, तपाईँको मृत्युपछि तपाईँको आफ्नो गुगल एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।